राम राम सत्य ओम राम हरि शिव शिव। ओ कालदारी बौला होस् कि ठिकै होस्, कहाँ हिँड्न लागेस् यसरी? दिमाग ठिक छ जस्तो लागेन नि मलाई आज। हुन त छोरो मेरै होस्, सधैँ होस् होला। यो तिहारका बेला कहाँ हो त नि? लर लर कहाँ मुन्टिन लागोस्।
के रे कालो दारी रे, कालो दारी सारी भन्ने होइन है त्यहाँ। फेरि त्यो तिम्रो त्यो भित्रको त जनै झिकेर फेरि घाँटीमा फेरि कसेर गर्न त मिलेन, अब आफ्नै साक्कै बाउ हो।
साके बुढा।
अब के हो नि अब आज कुकुर तिहारको दिन, त्यही भएर गाउँघरतिर के भइरहेछ भनेर हेर्न जान लागेको।
अनि तेरो दिमाग त ठिक ठाउँमा छ नि, झोला के लिएर हिँडेकोस्? तासा छ होइन?
के रे तास रे, मैले तास लानुपर्छ अहिले। अहिले त बारीको कान्ला कान्लामा खेल्न पाइन्छ तास। ओहो, वास्तवमा बाउ हेर यो ब्यागमा के छ भन्दा तिम्रो
तिम्रो मेरो होइन तेरो ब्याग त मान्छे पसन्दै आएन।
ए आज कुकुर तिहारको दिन, त्यही भएर गाउँको कुकुरलाई पूजा गर्नु पर्यो भन्दा यो मालासाला ट्याक्क पारेर लिएर जान लागेको। अब यो माला कुकुरको लागि हो के रे, अब कि तिमीले लाउँछौ यो माला?
के रे अहिले तेरो जिब्रो सिब्रो थुतेर तातो दुधमा चोरेर बिरालोलाई चाट्न तिमीलाई। हेर कुकुर तिहारको दिन माला बाउला लाउँछु भन्छ, तेरो बात मलाई कति पसन्द आएन। हेर कुकुर तिहार माला लाउनलाई म के कुकुर जस्तो?
ए छैन छैन, कहाँ तिमी कुकुर जस्तो हुने, बरु त्यो तल्लो घरको कुकुर तिमी जस्तो छ।
जस्तो छ भन्दैमा कहाँ हुन्छ र? अब कुकुर तिहारमा यो बाख्रालाई माला लगाइदिन मिलेन, यिनलाई पूजा गर्न मिलेन। कुकुर खोज्न हिँडेको नि एक घन्टा भइसक्यो, कुकुरै भेटिँदैन बा। हेर न माला पनि सुक्न लागिसक्यो के।
या कति हिँड्नु, हिँडेछ हिँडेछ, कुकुर मुरी काट्ने भेटिने होइन।
अन्त नि
बरु केटी खोज्न हिँडे भए अहिले सब बिहा भएर नि के के भइसक्थ्यो। यो कुकुरको मामिला छोडिदेऊ,
ए जाउँ न, त्यही पनि पाइन्छ कि यसो कुकुर।
कहाँ डुल्ने त नि,
जाउँ न यसो खोज्न हिँड न। ए फेरि
फेरि हिँडाउने भए। उफ,
आइज, कुकुर यतातिर पाइन्छ होला के।
या यो कुकुर खोज्न भन्दा त बरु देउसुरे हेर्न गए पैसा कमाइन्थ्यो।
तिमी के कुकुरलाई पूजा नगरिकन देउसुरे खेल्छ?
ए कसले थाहा पाउँछ र कुकुरलाई पूजा गरे कि गरे होइन भन्ने। कुकुर करायो, कुकुर करायो,
कता?
भर्खर कराएको थियो।
म यहाँ
कस्तो आउँदो रहेछ त आवाज निकाल्न।
आइहाल्छ नि।
अनि कराउँदै हिँड त, बा के थाहा कुकुर साथी सम्झेर आउँछ कि।
ए अँ होइन होइन, ल
हो तिमी कराउँदै हिँड, म खोज्दै हिँड्छु।
ल
ल
कुकुर कता आएछ कुकुर?
ओ कुकुर चाहिँ होइन, कुकुरको साइला दाइ चाहिँ आए जस्तो छ। ओहो बरु कता हो?
कहाँ हुने नि, आज कुकुर तिहारको दिन हेर केटा हो। म यो सुइँकेलाई खोज्दै हिँडेको थिएँ है। ल यी आज कुकुरको तिहारको दिन कहाँ गयो? यी आइज सुइँके, म तँलाई माला लगाइदिन्छु, आइज आइज।
हो झ्याप्पै झ्याप्पै हो।
अहिले माला लगाइदिन्छु भनेर त फेरि टिपेर सुई गइदिन्छ। अनि बरु मलाई भन्दा त यिनलाई लगाइदिनु।
होइन होइन यसैलाई हो।
यिनी हेर न कुकुर जस्तो देखिन्छ, तिम्रो भन्दा कालो दारी छन्, तिमी नि झपक्क लगाएर झपक्कै कुकुर जस्तो देखिन्छ। बरु म तिमीलाई लगाइदिन्छु माला है, तिमीले चाहिँ यिनलाई लगाइदेऊ हुन्न?
लाउँछौ खुब, पोहोर पनि लगाइहाल्यौ क्यारे। यसपालि चाहिँ के गर्छौ नि?
आच्छा बुढी, त टिका बनाएर माइत गइहाल बुढी। मेरो बहिनी नभएर के भयो त बुढी, म आफै लगाइहाल्छु नि बुढी।
कसको फोन आएछ फेरि? हेलो,
ए नानी सुन त बा, त्यो हामीले कुरा गरेको थियौँ नि नानी, माथि डगेश्वर के भन्छ ढकेश्वर महादेवको मन्दिरको त्यहाँ शिलान्यास छ अरे, त्यहाँ एउटा महानायक आउँदै हुनुहुन्छ अरे। ल तिमी पनि आऊ है।
त्यति सानो मन्दिरको शिलान्यास गर्न पनि महानायक नै आउने रे?
महानायकलाई मैले भर्खरै फोन लगाएँ कि आज 3 बजे आउने अरे प्लेनबाट। के भन्छ नि त जहाज, के जहाज भुइँ आऊ है तिमी।
अँ, त्यो प्लेन चाहिँ छ नि हाम्रो तल्लो गरामै पार्क गर्न लाउनु है। गरो लार्ज पनि छ। पोहोर साल 2 मुरी पोट्याटो फलेको ठाउँ हो के त्यो?
ए हेर नानी, मलाई तिम्रो कुरा बिल्कुल पसन्दै आएन। अब कुकुर तिहारमा कुकुरलाई त्यहाँ पूजा गरेर शिलान्यास गर्ने कुरो भए बरु एउटा सक्छ भने कुकुर पनि खोजेर ल्याऊ है।
हस् बाजे, हस् हस्।
हुन्छ, हस् हस् बा, हस्।
ए बुढा सुन त, माथि मन्दिरको शिलान्यास गर्नलाई महानायक आउने रे। जाऊ जाऊ, एउटा कुकुर खोजेर ल्याऊ त।
आचा बुढी, त्यस्तो मान्छे आउँदा त खेती चाहियो, होटल चाहियो भन्थ्यो बुढी, कुकुर किन चाहिएछ बुढी? काटेर खाउँ भने दसैँ पनि गयो बुढी।
जाऊ न जाऊ, खोजेर ल्याऊ, मन्दिरको शिलान्यास गर्न चाहियो रे क्या।
बल्ल थाहा भयो बुढी, कुकुर छक्क काटेर जगमा हाल्ने रहेछ।
अँ पुर्छ नि खुबै, यति राम्रो फुलको माला कसैले पुर्छ? पुर्न पर्यो भने पनि यो माला चाहिँ यो सुकेर त्यो ओइलेर झरेर होइन, त्यो फेरि उम्रेपछि अनि बल्ल पुर्छ। कमसेकम राम्रो मल त पाइन्छ।
पक्कै कसको फोन आयो? ओइ कालो नानी, तेरो बाको फोन आयो।
ए ल उठाइदे उठाइदे।
अँ भन्नु। के रे, महानायक आउँदैछन् रे? ए ल हुन्छ, जसरी नै खोजेर ल्याउँछौँ ल कुकुर, ल हुन्छ।
भन्ने कुरा चाहिँ नगर, बाटोमा भेट भए मात्रै समाउने हो। हामीलाई चाहिँ तिहार लाग्दैन? लाग्छ लाग्छ। अनि हजुर,
सर आजभोलि त पहिलाको जस्तो तिहार छैन नि सर। पहिला पहिला कति रमाइलो हुन्थ्यो, पटेकाहरू पड्काउँथ्यो।
पड्काउने कुरा चाहिँ नगर है, मलाई त्यो रुकुम रुकाल रोल्पाकोतिर याद आउँछ। पड्काउने कुरा नगर। आमा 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 है।
ओइ उता हेर्छु पुलिस आयो।
आयो पनि आयो।
ओइ त्यसलाई पटेका हानिदिउँ।
हानिदिने?
हानिदिने,
फेरि हानेर फेरि कहाँबाट भाग्ने नि?
यी यता माथितिर कुलेलाई पनि ठोकिदिने नि।
हानिदिए हानिदिए हानिदिए।
त्यसलाई पटेका हानेर थुन्काइदिउँ बाल त।
हानिदिए ल हानिदिइहाल हानिदिए हानिदिए।
सर पहिलाको याद आयो है।
हजुर, साला कुन चाहिँ हो पटक्का हान्ने?
छोड्ने होइन सर, त्यसलाई छोड्ने होइन।
माफ पाम सरजी।
ए तँ यो पटेका पड्काउने?
जा जा समात त्यसलाई समात जा, छोड्ने होइन, कानुनको कटघरामा ल्याउनै पर्छ जा। ए बम हान्ने तँ होइनस्?
आजा माफ पाम सरजी, म त कुकुर नै होइन क्या सरजी।
माफ पाम। खोजिस् नि कुकुर, आफै हेर न कुकुर जस्तो छ, अझ कुकुर खोज्छु भन्छ। बम हान्ने तँ होस्, अब तँ मामा घर गइस हेर, हिँड बरु छिटो।
ए कुकुर खोज्दा पनि हैरान यार, कहाँ गयो कहाँ गयो।
ए बुवा, यहाँ एउटा कुकुर छ होला?
हजुर बाबु, छैन बाबु छैन। यता कतै कुकुर छ कि बा?
यता कतै पनि छैन बा।
ए गाउँमै नभसी त जाउँ अब हामी फर्क्यौँ।
कि बाख्राले काम चलायो हुन्न कि बाख्रा लाने हो?
बाख्राले काम चल्छ र।
एकचोटि फोन गर्न त।
पण्डितलाई फोन गरौँ। गयो है गयो, बुढाले उठाउँछ।
ए फोन पो आज कसले गरेको? हेलो, भन मसिने।
कुकुर त पाएन, बाख्राले काम चलाउने हो, बाख्रा छ।
के रे तँलाई मर्न नसकेको मसिने कुकुर काम बाख्राले गर्छ?
ए तपाईँले यतातिर कुकुर देख्नु भएको?
मैले देखेन।
ए देखेन, कहाँ पाइन्छ कुकुर?
ए तेरो कहाँ पाइन्छ होला त्यो? ए ल ल हुन्छ हुन्छ।
यतातिर छैन?
यतातिर छैन।
ए ल हुन्छ ल। कुकुर कुकुर भन्दा भन्दा यत्रो यत्रो ठाउँमा खोज्न हिँडिसक्यो, तर के गर्ने कुकुरको खु पनि पाइएन, झन् गु त झन् फरेछ होस्।
ला अब के गर्ने होला सुइके? अब यत्रो गर्दा नि कुकुर पाइएन, बाले त मारी भइरहेछ। ओहो फेरि कसको आयो फेरि फोन? ओहो यस्तो बेलामा। हँ के सुइके हाम्रो बाले पो फोन गरे यार, अब के भनिदिने होला यार?
ए तिम्रो बा ल हेर 3 बजिसक्यो, महानायक पनि आइसक्नु भयो होला।
अँ
तेरो बालाई पाएँ भन्दै।
भन्ने र?
अँ भन्दै।
ए ल ल ल ल। हेलो,
केटा कुकुर पाइस् त?
कुकुर त पाइयो पाइयो एकदम।
ए ल ल ल, तेरो त विश्वास छैन मलाई, तै पनि सुना त त्यहाँ ल।
अँ बुढा तिमीले भन्ने बित्तिकै कराउनका लागि त्यो मेरो कान्छो भाइ हो के रे?
ल ल त्यहाँ एक लाख त हान्द कुकुरलाई, गराउँछु गराउन सुनौँ।
ए सुइके, हाम्रो बाले त यार सुइके आउला जस्तो लाग्यो यार।
किन?
एकचोटि त कुकुरको आवाजमा बोल्दै त बोल्दै केटा ल।
ए केटाहरूले गरेछन्, आफू पनि जानु पऱ्यो, फेरि सबैजना भेला भइसक्यो होला नि।
खोइ त हामी यति मात्रै हो कि क्या हो?
सुइकेर कालोदारी चाहिँ कुकुर लिन गहन, बाजे चाहिँ खोइ आइपुग्ने बेला भएछ।
बाजे चाहिँ खोइ होइन, बाजे आइसक्यो खोइ त, सुइकी कता कता कुकुर लिएर आउँछ भन्थ्यो।
ए आयो बा।
अँ कुकुर लिन गएको छ होला।
ए
माला चाहिँ किन ल्याएको? महानायकलाई लाउन?
अँ हुन्छ, महानायक ल्याउनु, महानायक सानायक भन्दा फेरि अहिले त्यो जिब्रो सिब्रो थुतेर तातो दुध चोपेर बिरालोलाई चाट्न दिउँला नि। महानायक भन्छौ तिमी, आज कुकुर तिहार थाहा छैन। यो माला त हाम्रो छोरो कालोदारी अनि त्यो सुइके भएर कुकुर ल्याउँदैछन् होइन नि, हो त्यही कुकुरलाई ल्याउनु ल्याएको। कस्तो नराम्रो मान्छे।
भाउजू बुद्धि दाइलाई त देखिनँ नि, कहाँ गए?
ए
खेल अब
पन्जा हानेको?
पन्जा
ल पानको मिसिल।
पानको मिसी खाइस्।
ल
राम्रो समात है केटा, राम्रो समात।
अच्छा
ल ल हान्नु सर।
ल मलाई त हुकुमको अट्ठा पो परेछ।
ए अट्ठा, ए अठ्ठे नि त सर तपाईँको तास त कि दैला लाउनु।
ल 10 हानिस् तैँले 20 है, तैँले 30।
ल आयो ल ल
ल म इट्टाको एक्का हान्छु ल।
इट्टाको एक्का। ल तपाईँले खानुभयो सर, रमाइलो आएको छैन सर?
एकदम रमाइलो।
ए अच्छा ठिक छ सर, यसलाई पनि छोड्नु पाएको छ हो, यसलाई पनि झार्ने पैसा
हाम्रो तिहारै यही हो, ड्युटी पनि भइरह। यसलाई सजायो यो बम पड्काउन जाने, यो बम पड्काउन जाने।
योबाट पनि झार्नुपर्छ सर।
अच्छा, माफ पाउँ सरजी, भोटे कुकुर भनेको त भुस्या परेछ क्या सरजी।
माफ पाऊ।
ए सुब्लाक बढी बढी
बढी बढी बढी बोल्ने।
ल के
ला खसाले
मलाई नै तास
ड्याम कि ड्याम लौरोले हान्नु पर्ला नि।
होइन सर, यसले रक्सी पनि खान्छ कि क्या हो?
खोइ त्यस्तै लगाइरह, चेक गर्दा
अच्छा सरजी, माफ पाऊँ सरजी।
मापछि चेक गर्नु, मापछि चेक गर्नु।
सरजी म कहिले रक्सी खाँदैन सरजी, मैले
अनि किन लन्ठ्याङ लन्ठ्याङ हल्लिएको त नि
रक्सी नखाए।
बात यस्तो छ बात हिँड्दा नि मापासमा पर्छ र सरजी।
आगर आगर
मुखान
लौरोले दिने यसलाई फोहोरमा लगेर टाकेर। ल हान त केटा।
के हाने सरले?
मैले इट्टाको दुक्का हाने।
ल म चिडीको सत्ता हाने। ल
7 होइन कि हामी 8 जना छौँ। अनि खोइ त महानायक आएको?
नानी पनि ओ हेर न आइसक्नु भयो हाम्रो महानायक।
खोइ त महानायक आउने भन्थे, छैन त। जे भयो नि यो गोलो टोपी चाहिँ ठिकै छ है।
खोइ म त कुरै बुझ्दिनँ, के हो के हो।
खोइ त महानायक भनेको थियो त, कि सेक्युरिटी आएका रहेछन् पहिला?
महानायक भनेको त राजमा होइन र, झुट बोल्छ बुढा।
जतालाई नि महानायक भन्ने।
चुप लाग, कुरा बुझेर मात्रै बोल। अहिले त्यही जगल्टाको तिहारमा पिङ बनाएर खेलिदिन्छु। अनि
ल स्वागत छ है महानायकज्यू। ल हाम्रो महानायक नानीहरू बाबुहरू, उहाँ चाहिँ हाम्रो गुरुङ चलचित्रको महानायक ताराबहादुर गुरुङ है त। ल स्वागत छ है गुरुङज्यू हजुरलाई। ल
भाइ बहिनीहरू, यो कुरा छोड्नुहोस्, जसले जेसुकै भनोस् हाम्रो कला संस्कृति बचाउनुपर्छ, रमाइलो गर्नुपर्छ है। ल भाइ बहिनी हो, मलाई टाइम छैन, हतार छ। ल कहाँ के के गर्ने हो, रमाइलो गर्ने गरिहालौँ। ल
नआत्तिनु न, हाम्रो केटो र सुके भएर कुकुर लिन गएछन्। कुकुर ल्याइसकेपछि कुकुरलाई यो माला लगाएर टिका लगाएपछि यो खाल्टोमा ढुङ्गा राखेर शिलान्यास गर्ने हो। गाह्रो माला भाइ।
कालो दारीलाई मोबाइलमा फोन हान्नुहोस् न बाजे, ढिला भइसक्यो।
भन्नै परेर नि, म आइसकेँ नि।
अनि छोरो कालदारी खोइ त कुकुर ल्याइनस्?
कुकुर? यी कुकुर।
तपाईँलाई भेट्न आएको।
किन होला?
तपाईँलाई मेरो सुन्तलीलाई जिस्काउनु पऱ्यो नि त।
ए हो?
अब विनोद सर छैन कि म?
त्यही भएर के अरे इन्सपेक्टर साहब लिएर आएको मलाई।
इन्सपेक्टर साहब यही धुत्ते बुढो जुङ्गे काले जुङ्गेले हो।
यो
झ्याम्टेले नि हो।
यही होइन भट्टीमा छिरेको यसको पैसा
होइन होइन, यसले त यसको बुढी चोरेको।
यही त हो नि।
तिमी चाहिँ कुकुर नि जोडी मिल्यो। मौसी
यो गाउँमा सुटिङ गर्न नआउने भयो जस्तो लाग्छ। मौसी लागेपछि गाउँ साह्रो पऱ्यो है।
अच्छा तँ ठिका बनाएर जा बुढी, बहिनी नभएर के त बुढी, म आफै लगाइहाल्छु नि बुढी। रक्सी आयो कि
चिया चिया चिया।
मगरको छोरो रक्सी खायो नि भयो।